ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको विषय छ साइलेन्ट डिभोर्स, मौन सम्बन्ध विच्छेद। साइलेन्ट डिभोर्स अर्थात् मौन सम्बन्ध विच्छेद भनेको कानुनी रूपमा पति पत्नी सँगै बसिरहे पनि वास्तविक रूपमा भावनात्मक, मानसिक र कर्तव्यगत रूपमा अलग अलग भएर बस्नु हो। यस अवस्थामा दम्पति बाहिरबाट सामान्य र स्थिर देखिन्छ, तर भित्र आत्मीयता, संवाद र समझदारीको अभाव हुन्छ। सामान्य गृहस्थ जीवनका जिम्मेवारीहरू पूरा भए पनि आपसी समझदारी र नजिककोपनको कमीले सम्बन्धलाई गहिरो भावनात्मक दूरीमा पुर्याउँछ। यस्तो स्थिति लामो समयसम्म रहँदा व्यक्तिगत तनाव, अविश्वास, एक्लोपन र बालबालिकामा असुरक्षा उत्पन्न हुन सक्छ। साइलेन्ट डिभोर्स प्राय संवादको कमी, अहङ्कार, अपेक्षाको असन्तुलन र निरन्तर असन्तोषको फलस्वरूप जन्मिन्छ र यसलाई समाधान गर्न समयमै सचेत प्रयास, संवाद र दुवै पक्षको इच्छा शक्ति आवश्यक हुन्छ। पहिलो, साइलेन्ट डिभोर्स के हो? पति पत्नी एउटै घरमा छन्, तर संवाद छैन, अपनत्व छैन, सहकार्य छैन, दायित्व रुटिन मात्र छ। बाहिरबाट विवाह बाँचेको देखिन्छ, भित्रबाट सम्बन्ध मरेको हुन्छ। दोस्रो, किन हुन्छ? मुख्य कारणहरू: भावनात्मक कारण, कुरा नसुन्ने, नसुनिएको अनुभूति गर्ने, सम्मानको अभाव, प्रशंसा बन्द हुनु, मात्र निभाइरहेको भावना हुनु। व्यवहारिक कारण, निरन्तर तर्क, झगडा, मौन दण्ड, साइलेन्ट पनिसमेन्ट एक अर्कालाई दिने, अलग अलग जीवनशैली, मोबाइल, काम, बाहिरी सम्बन्धमा बढी लगाव। मानसिक आध्यात्मिक कारण, अहङ्कार, इगोको कारण, अपेक्षा धेरै, स्वीकृति कम, कृतज्ञताको अभाव, सहनशीलता घट्ने। कसरी हुन्छ? पहिलो, संवाद घट्दै जान्छ, समस्याहरू लुकाइन्छ, भावनाहरू साझा बन्द हुन्छ, शारीरिक नजिकता घट्छ, जिम्मेवारी मात्र बाँकी हुन्छ। अन्ततः सहवास, सहजीवन छैन, प्राय लडाइँ बिना हुन्छ, त्यसैले खतरनाक हुन्छ। के के हुन्छ? दम्पतिमा एक्लोपन हुन्छ, तनाव हुन्छ, डिप्रेसन हुन्छ, आत्ममूल्य घट्दै जान्छ, बालबालिकामा असुरक्षाको महसुस हुन्छ, गलत सम्बन्ध मोडेल तयार हुन्छ, भावनात्मक दूरीहरू बढ्न थाल्छ, समाजमा परिवार कमजोर देखिन्छ, सम्बन्धप्रति निराशा हुन्छ। जिम्मेवारी कसको हुन्छ? दुवैको। साइलेन्ट डिभोर्स कहिले एकजनाको मात्र गल्ती हुँदैन। आफ्नो भूमिका, नबोल्ने दुवै दोषी, अहम नछोड्ने दुवै दोषी, सुधार नगर्ने दुवै जिम्मेवार। म ठिक छु, ऊ नै खराब भनेको साइलेन्ट डिभोर्सको बिउ हो। छ, उपायहरू, व्यवहारिक, मानसिक, यौगिक। तुरन्त गर्ने उपाय, हप्तामा एक दिन फोन बिना संवाद गर्ने, दोष होइन भावना बोल्ने, कसैले कसैलाई दोष नदिने, त यस्तो गर्छस् भन्नुभन्दा म यस्तो महसुस गर्छु भन्ने। सम्बन्ध पुनः जोड्ने अभ्यास, दिनमा एक सकारात्मक वाक्य बोल्ने, सानो सहयोगलाई पनि धन्यवाद भन्ने, सँगै समय बिताउने, सिमाना र सम्झौता, अपेक्षा स्पष्ट गर्ने, आफ्नो अपेक्षा के हो, आफ्नो के चाहन्छ यो स्पष्ट गर्ने, सहमति लेखेर राख्ने, काम, खर्च, समयको बारेमा। यौगिक आध्यात्मिक उपायहरू, योगसूत्र अनुसार अहिंसा भनेको दोषारोपण बन्द, कसैले कसैलाई दोषारोपण नगर्ने। सन्तोष, तुलना गर्न रोक गर्ने, फलानाको जस्तो भएन, फलानाको यस्तो, फलानाको यस्तो, हाम्रो यस्तो भएन भन्ने यस्तो रोक्ने। स्वाध्याय, मेरो गल्ती के हो भनेर सो अध्ययन गर्ने। तपस, असहज संवाद गर्न साहस गर्ने। सरल अभ्यास, अनुलोम विलोम 10 मिनट जति गर्ने, मौन ध्यान 5 मिनट, तर सम्बन्धबाट भाग्ने मौन होइन। कृतज्ञता लेखन, 3टा कुरा दिनमा लेख्ने, राम्रो कुराहरू। अन्तिम सत्य, साइलेन्ट डिभोर्स सम्बन्धको मृत्यु हो, तर कागजमा होइन, आत्मामा। समयमै संवाद गर्ने, विनम्रता र जिम्मेवारी लिए यसलाई साइलेन्ट हिलिङमा बदल्न सकिन्छ। साइलेन्ट डिभोर्सको सन्दर्भमा पति र पत्नीका फरक फरक दृष्टिकोण स्पष्ट, निष्पक्ष र यथार्थ रूपमा प्रस्तुत गरिएको छ। पति पुरुषको दृष्टिकोण। पति वा पुरुषको दृष्टिकोणमा साइलेन्ट डिभोर्स प्राय भावनात्मक दबाव र मौन प्रयोगको रूपमा देखिन्छ। भित्रको भावना अनुसार पुरुषले आफ्नो प्रयास र जिम्मेवारीलाई परिवारको भलाइका लागि केन्द्रित गर्छन्, जस्तै कमाई, घरको व्यवस्था, सुरक्षा आदि। तर प्राय उनले आफ्नो भावनात्मक पीडा, असन्तोष वा थकानलाई व्यक्त नगरी दबाउँछ र झगडा वा द्वन्द्वबाट बच्न मौनलाई समाधानको रूपमा अपनाउँछ। घर फर्कँदा शान्ति खोज्नु र समस्या देखाएर समय र ऊर्जा खर्च नगर्नु उसको दृष्टिकोणमा सामान्य हुन्छ। यस क्रममा पुरुष आफ्नो प्रयास देखिँदैन वा सराहना कम भएको महसुस गर्छ, तर उनी प्राय भावनात्मक आवश्यकताबारे खुल्न हिचकिचाउँछ। सोच्ने तरिकामा पुरुष समस्यामा प्राय व्यवहारिक दृष्टिले हेर्छन्। पैसा, व्यवस्थापन, गृहस्थ जिम्मेवारी आदि प्राथमिक हुन्छ, जबकि भावना कमजोरी वा अस्थिरता जस्तो अनुभव हुन्छ। उनीहरू नबोल्दा वा मौन रहँदा यसलाई द्वन्द्व वा झगडाबाट बच्ने उपाय ठान्छन्, तर यसमा गल्ती पनि हुन्छ। मौनले जिम्मेवारी ठान्नु, भावनात्मक उपेक्षाको सङ्केत नबुझ्नु वा सबै ठिक छ भनेर व्यवस्था गर्नुले पत्नी र सम्बन्ध दुवैमा दूरी बढाउँछ। यसरी पुरुषको मौन र भावनात्मक दबावले साइलेन्ट डिभोर्सको अवस्था जन्माउन सक्छ, जुन लामो समयसम्म सम्बन्धमा तनाव र असन्तुष्टि उत्पन्न गर्दछ। त्यस्तै पत्नी महिलाको दृष्टिकोण। पत्नी वा महिलाको दृष्टिकोणमा साइलेन्ट डिभोर्स भावनात्मक आवश्यकताहरूको अभाव र त्यसको समाधान खोज्ने प्रयास स्पष्ट देखिन्छ। भित्रको भावना अनुसार महिला आफ्नो भावनाले सुन्ने, बुझ्ने साथीको आवश्यकता अनुभव गर्छिन्। उनी प्राय एक्लोपन महसुस गर्छन् र आफ्नो मूल्य, सम्मान र आत्मसन्तुष्टिका लागि सम्बन्धमा स्पष्टता चाहिन्छ। उनका लागि संवाद मात्र समस्या समाधानको माध्यम होइन, तर सम्बन्ध जोगाउने आधार पनि हो। जब कुरा नगरिएको हुन्छ, उनी असुरक्षा र अलगावको अनुभूति गर्छन्। यसकारण महिला प्राय बोलेर, आफ्ना भावना व्यक्त गरेर र प्रतिक्रिया खोजेर सम्बन्ध बचाउन प्रयासरत रहन्छन्। सोच्ने तरिकामा महिला समस्यालाई भावनात्मक र सम्बन्ध केन्द्रित दृष्टिबाट हेर्छन्। संवाद उनीहरूको नजिकिने माध्यम हो, जबकि मौन वा चुप्पी अस्वीकारको रूपमा देखिन्छ। तर यस क्रममा केही गल्तीहरू पनि हुन सक्छ। बारम्बार दोषारोपण, भावनाले आक्रमणमा परिणत गर्नु वा धैर्य गुमाउनु जस्ता व्यवहारले पुरुषलाई दबाव वा टाढा हुन प्रेरित गर्न सक्छ। यस्तो अवस्थामा साइलेन्ट डिभोर्स अझ गहिरो हुन्छ र दुवै पक्षबीच भावनात्मक दूरी बढ्छ। 3. एउटै घटना फरक अर्थ। तालिका दिएको छ। उक्त तालिकामा देखाएको छ कि एउटै घटना पति र पत्नीले फरक फरक तरिकाले बुझ्छन्। जब पति चुप लाग्छ, उसले झगडा टार्न खोजिरहेको हुन्छ, तर पत्नीले यसलाई मलाई चाहिँदैन भन्ने भावनात्मक अस्वीकारको रूपमा महसुस गर्छ। महिलाले बोलेको कुरा पति झगडा खोज्ने प्रयास जस्तो बुझ्छ, जबकि वास्तवमा पत्नी केवल आफ्नो भावना व्यक्त गर्न चाहन्छ। पति काममा डुब्दा ऊ जिम्मेवारी पुरा गरिरहेको ठान्छ, तर पत्नीले यसलाई दूरी र भाग्ने उपाय जस्तो देख्न सक्छ। त्यस्तै पत्नी रिसाउँदा पति त्यसलाई नाटक वा अनावश्यक क्रोध ठान्छ, जबकि पत्नीले त्यसमा आफ्नो पीडा, असहजता व्यक्त गर्न खोजेको हुन्छ। यसले देखाउँछ कि समान परिस्थिति पनि पुरुष र महिलाले अलग अलग दृष्टिकोणबाट अनुभव गर्छन्, जसले साइलेन्ट डिभोर्स वा भावनात्मक दूरी जन्माउन सक्ने मिसअन्डरस्ट्यान्डिङ निम्त्याउँछ। सन्तुलनको सूत्र। दुई पक्षका फरक जिम्मेवारी र दृष्टिकोणलाई बुझेर मात्र सम्बन्ध स्वस्थ राख्न सकिन्छ। पति अथवा पुरुषले सिक्नुपर्छ कि पत्नीका भावना सुन्नु कमजोरी होइन, भावना व्यक्त गर्नु कमजोरी होइन, बरु सम्बन्धलाई मजबुत बनाउने साधन हो। उनले मौन अपनाउँदा समस्या टारिरहेको सोच्नु सामान्य भए पनि संवाद मार्फत पत्नीको पीडा बुझ्नु महत्त्वपूर्ण छ। त्यसैगरी पत्नी महिलाले सिक्नुपर्छ कि सबै समस्या तुरन्त समाधान हुँदैन। उनले भावनात्मक प्रतिक्रिया प्रकट गर्दा पुरुष तुरन्त जवाफ नदिए पनि त्यसलाई अस्वीकार वा अनिच्छुकताको रूपमा नलिनुपर्छ। धैर्य राखेर चरणबद्ध रूपमा समाधान खोज्नु सम्बन्धको दीर्घकालीन सन्तुलनका लागि आवश्यक छ। यस प्रकार दुवै पक्षले भावना बुझ्ने र समाधानको समय दिने संयोजन अपनाएमा साइलेन्ट डिभोर्स रोक्न सकिन्छ र सम्बन्ध पुनः जागृत हुन्छ। मिलनका उपाय दुवैका लागि। मिलनका उपाय साइलेन्ट डिभोर्स रोक्न र दम्पतिबीच भावनात्मक नजिककोपन फर्काउने व्यवहारिक तरिकाहरू हुन्। पति पुरुषका लागि 10 मिनेट ध्यान दिएर सुन्ने, प्रतिक्रिया दिने भन्दा पहिले पूर्ण रूपमा सुन्नु आवश्यक छ, जसले पत्नीलाई बुझिएको महसुस गराउँछ। समाधान होइन, स्वीकृति दिनु। समस्या तुरन्त समाधान गर्नुभन्दा पहिले पत्नीको भावना स्वीकार गर्नु महत्त्वपूर्ण हुन्छ। म बुझ्छु भन्नु केवल शब्दले होइन, दृष्टिकोण र व्यवहारले पनि बुझ्न खोजिरहेको देखाउनुपर्छ, जसले विश्वास र सम्बन्धमा स्थिरता ल्याउँछ। पत्नी महिलाका लागि दोष होइन, अनुभूति बोल्नु। आरोप वा दोष लगाउने शैलीले पुरुषलाई प्रतिकार वा मौनमा धकेल्छ। आफ्ना भावना स्पष्ट तर दोषरहित व्यक्त गर्नु सम्बन्ध बचाउने उपाय हो। समय दिनु, पुरुषलाई प्रतिक्रिया दिन वा सोच्ने समय दिनु आवश्यक छ। धैर्यपूर्वक प्रतीक्षा गर्दा असमझदारी घट्छ।
तुलना बन्द गर्नु। अरूको पति वा सम्बन्धसँग तुलना गर्दा असन्तोष पैदा हुन्छ। आफ्नै सम्बन्धमा ध्यान दिनु सम्बन्ध बलियो बनाउँछ। यसरी दुवै पक्षले सुन्ने, स्वीकार गर्ने र धैर्य अपनाउने अभ्यास गरेमा साइलेन्ट डिभोर्सको अवस्था कम हुन्छ र सम्बन्ध पुनर्जीवनको मार्ग खुल्छ। यौगिक निष्कर्ष। पति मौनमा हराउँछ, पत्नी शब्दमा कराउँछ, समाधान सन्तुलनमा हुन्छ। साइलेन्ट डिभोर्स जस्तो मौन सम्बन्ध विच्छेदलाई यौगिक दृष्टिले हेर्दा समाधान आत्मिक र व्यवहारिक सन्तुलनमा आधारित हुन्छ। अहिंसा केवल बाहिरी व्यवहार होइन, शब्द र मौन दुवैमा अपनाउनुपर्छ। न दोष लगाउने, न मौनमा भावनात्मक चोट दिने। सन्तोष, अपेक्षालाई यथार्थ अनुसार सीमित राख्न आवश्यक छ, सबै कुरा तुरन्त बदलिने आशा नगर्ने। स्वाध्याय, आफ्नो कमजोरी, प्रतिक्रिया र व्यवहारको समीक्षा गर्नु। म के सुधार्न सक्छु भन्ने प्रश्नलाई आत्मसात गर्नु सम्बन्ध सुधारको आधार हो। अन्ततः पति मौनमा हराउँछ, पत्नी शब्दमा कराउँछ, समाधान सन्तुलनमा हुन्छ। यस अर्थमा दुवैले सुन्ने, स्वीकार्ने र समय दिने अभ्यास गर्दा मात्र सम्बन्ध दीर्घकालीन रूपमा बलियो र स्वस्थ रहन्छ। पुरुष महिला मानसिक फरक, विशेष गरी दाम्पत्य र साइलेन्ट डिभोर्स सम्बन्धमा। सोच्ने तरिकाको मूल फरक। सोच्ने तरिकाको मूल फरक पुरुष र महिलामा मानसिकतागत दृष्टिले स्पष्ट देखिन्छ। पुरुष मेल माइन्डसेट प्राय समस्या केन्द्रित हुन्छ। उनीहरूले चुनौती वा कठिनाइले समाधान खोज्ने दृष्टिले हेर्छन् र चुप लागेर सोच्ने प्रवृत्ति हुन्छ। उनीहरूको प्राथमिक प्रश्न प्राय हुन्छ, के गर्नुपर्छ? यसले देखाउँछ कि पुरुष कार्य, परिणाम र व्यवहारिक उपायमा केन्द्रित हुन्छ। महिला फिमेल माइन्डसेट प्राय सम्बन्ध केन्द्रित हुन्छ। उनीहरूले अनुभव र भावना व्यक्त गरेर समस्यालाई बुझ्ने प्रयास गर्छन्। महिला बोलेर सोच्ने प्रवृत्ति राख्छन् र ऊ प्रश्न उनीहरूको हुन्छ, मलाई कस्तो लाग्यो? यसले देखाउँछ कि उनीहरू सम्बन्ध र अपनत्व, भावनात्मक नजिकपनमा ध्यान केन्द्रित गर्छन्। यस फरकले दम्पतिबीच समान घटना भए पनि गलत अर्थ र असमझदारी जन्माउन सक्छ, जसले साइलेन्ट डिभोर्स जस्ता मौन सम्बन्ध विच्छेदको अवस्था निम्त्याउन सक्छ। भावना व्यक्त गर्ने शैली। यहाँ एउटा तालिका दिएको छ। तालिकाले पुरुष र महिलामा भावना अनुभव गर्ने र व्यक्त गर्ने फरक शैलीलाई स्पष्ट रूपमा देखाउँछ। पुरुष प्राय पीडा दबाउँछन्, तनावलाई मौनमा राख्छन् र रोदनलाई कमजोरीको रूपमा हेर्छन्। क्रोधको अवस्था आयो भने उनी टाढा हुने प्रवृत्ति देखाउँछन्, अर्थात् समस्या वा द्वन्द्वबाट दूरी बनाउँछन्। त्यस्तै महिला पीडा व्यक्त गर्छिन्, तनाव बोलेर कम गर्न खोज्छिन् र रोदनलाई राहतको माध्यमको रूपमा अनुभव गर्छिन्। क्रोध नआउँदा उनी प्राय नजिकिन खोज्छिन्, सम्बन्धमा अपनत्व र समझदारी कायम राख्न प्रयास गर्छिन्। यस फरकले दम्पतिबीच समान परिस्थितिमा पनि गलत अर्थ र असमझदारी उत्पन्न हुन सक्छ, जुन साइलेन्ट डिभोर्स वा भावनात्मक दूरीको मुख्य कारण बन्न सक्छ। संवादको अर्थ पुरुष र महिलामा फरक फरक रूपमा बुझिन्छ। पुरुषका लागि संवाद प्राय समाधान खोज्ने प्रक्रिया हो। उनीहरूलाई कुरा गर्दा मुख्य उद्देश्य समस्या हल गर्नु हुन्छ, न कि भावनात्मक साझेदारी। धेरै कुरा हुँदा पुरुषलाई झन्झट वा अतिरिक्त बोझ जस्तो लाग्न सक्छ र त्यसैले कहिलेकाहीँ मौनलाई शान्ति र तनाव कम गर्ने उपायको रूपमा अपनाउँछन्। महिलाका लागि संवाद सम्बन्ध जोगाउने माध्यम हो। उनीहरूले कुरा गरेर भावनात्मक नजिकोपन कायम राख्न प्रयास गर्छन्। धेरै कुरा गर्नु उनीहरूको अपनत्व र भावनात्मक आवश्यकताको प्रदर्शन हो, जबकि मौनलाई उनी प्राय अस्वीकृत वा अलगावको सङ्केतको रूपमा अनुभव गर्छन्। यस फरकले देखाउँछ कि समान व्यवहार जस्तै मौन वा धेरै कुरा दुवै पक्षले भिन्न अर्थ दिन्छन्, जसले दम्पति बीच गलतफहमी र साइलेन्ट डिभोर्स निम्ताउन सक्छ। प्रेम बुझ्ने फरक तरिका। पुरुष र महिलाले प्रेम बुझ्ने तरिका फरक फरक हुन्छ। पुरुष प्राय काम गरेर देखाउने माध्यमबाट प्रेम व्यक्त गर्छन्, जसमा आर्थिक, गृहस्थ वा अन्य जिम्मेवारी निभाउने क्रियाहरू समावेश हुन्छन्। उनीहरूको लागि प्रेम भनेको जिम्मेवारी निभाउनु र सुरक्षा प्रदान गर्नु हो, अर्थात् कार्य र परिणाम मार्फत सम्बन्धको मूल्य देखाउनु हो। महिलाका लागि प्रेम भनेको समय र ध्यान दिनु, शब्द र सम्मान देखाउनु र भावनात्मक रूपमा उपस्थित रहनु हो। उनीहरूका लागि प्रेम केवल कार्य मार्फत होइन, तर भावनात्मक समर्थन, संवाद र सजीव उपस्थिति मार्फत महसुस हुन्छ। यस फरकले दम्पतिबीच कहिलेकाहीँ भ्रम र असमझदारी पैदा गर्न सक्छ, जहाँ पुरुषले कार्यलाई प्रेम ठान्छ भने महिला भावनात्मक उपस्थिति खोजिरहेको हुन्छन्। यसलाई बुझेर दुवैले प्रयत्न गर्दा साइलेन्ट डिभोर्स जस्ता मौन सम्बन्ध विच्छेदबाट बच्न सकिन्छ। गलतफहमी कसरी बन्छ? गलतफहमी कसरी बन्छ भन्ने उदाहरण तालिकाले स्पष्ट देखाउँछ। जब पुरुष चुप लाग्छ, त्यसलाई समस्या टार्ने उपायको रूपमा बुझ्छ, तर महिला यसलाई म महत्त्वहीन छु वा अस्वीकारको रूपमा अनुभव गर्छिन्। महिला बोल्दा पुरुषले त्यसलाई झगडा खोज्ने प्रयास ठान्छन्, जबकि वास्तवमा महिला सम्बन्ध जोगाउन र आफ्नो भावना व्यक्त गर्न खोज्दै हुन्छन्। पुरुष काममा डुब्दा आफ्नो जिम्मेवारी पुरा गर्दैछ भन्ने अर्थ राख्छ, तर महिला यसलाई टाढा भाग्ने वा भावनात्मक रूपमा अलग हुने सङ्केतको रूपमा लिन्छन्। महिला रुन्छे भने पुरुषले त्यसलाई नाटक वा अतिशयोक्ति ठान्छन्, जबकि महिला वास्तवमा आफ्नो पीडा, असहजता व्यक्त गर्दै हुन्छन्। यसरी एउटै घटना दुवै पक्षले फरक अर्थ लगाउँदा सकारात्मक संवाद अवरुद्ध हुन्छ, असमझदारी बढ्छ र समयसँगै साइलेन्ट डिभोर्स वा भावनात्मक दूरीको अवस्था जन्मिन्छ। साइलेन्ट डिभोर्स किन बढ्छ? साइलेन्ट डिभोर्स किन बढ्छ भन्ने कुरा क्रमिक रूपमा बुझ्न सकिन्छ। सुरुमा पुरुष आफ्नो असन्तोष, थकान वा द्वन्द्वबाट बच्न मौन अपनाउँछन्, जसले बाहिरी रूपमा शान्ति देखिन्छ तर भावनात्मक दूरी बढाउँछ। अर्कोतिर महिला आफ्नो भावनात्मक आवश्यकतालाई व्यक्त गर्न संवाद र शब्द र संवाद बढाउँछन्, आफ्ना पीडा, असन्तोष र अपेक्षाहरू व्यक्त गर्न खोज्दै, तर दुवै पक्षले एक अर्काको व्यवहारलाई गलत अर्थमा बुझ्छन्। पुरुषको मौनलाई अस्वीकार वा भाग्ने उपाय ठान्छन् र महिलाको बोलेको कुरा झगडा खोज्ने प्रयास ठानिन्छ। यस प्रकार समझदारी र सही संवादको कमीले भावनात्मक अलगाव बढाउँछ। समयसँगै दम्पति कानुनी रूपमा एउटै घरमा भए पनि मानसिक, भावनात्मक र आत्मीय दूरी स्थायी हुन्छ। यही क्रमिक असमझदारी र गलत अर्थ लगाउने व्यवहारले साइलेन्ट डिभोर्सको अवस्था जन्माउँछ। सन्तुलन कसरी बनाउने? साइलेन्ट डिभोर्स रोक्न र सम्बन्धमा सन्तुलन ल्याउन पुरुष र महिला दुवैले अभ्यास गर्नुपर्ने तरिका यस प्रकार छ। पुरुषका लागि अभ्यास: समाधान भन्दा पहिले सुन्नु, कुरा सुनेर मात्र प्रतिक्रिया दिनु, तुरन्त समाधान खोज्ने दबाब नदिनु, म बुझ्छु भन्न सिक्नु, शब्द र व्यवहार मार्फत पत्नीको भावना बुझ्न खोजिरहेको देखाउनु, मौनलाई सीमित गर्नु, लगातार मौन अपनाउनु भन्दा आवश्यक समयमा खुलेर संवाद गर्न सुरु गर्नु। महिलाका लागि अभ्यास: समय र ठाउँ रोजेर बोल्नु, थाकेको वा रिसाएको अवस्थामा संवाद नगरी उपयुक्त समयमा भावनात्मक कुरा राख्नु, दोष होइन भावना बोल्नु, आरोप वा दोष लगाउने शैली छोडेर केवल आफ्नो अनुभूति र पीडा व्यक्त गर्नु, सबै कुरा तुरन्त नचाहनु, सम्बन्ध सुधार वा उत्तर तुरन्त नआउने अवस्था स्वीकारेर धैर्य राख्नु। यी अभ्यासहरूले दुवै पक्षलाई सुनिने, बुझिने र प्रतिक्रिया दिने सन्तुलन प्रदान गर्छन्, जसले साइलेन्ट डिभोर्सको अवस्था घटाएर दम्पतिबीच भावनात्मक नजिकोपन र समझदारी बढाउँछ। यौगिक मानसिक दृष्टि। यौगिक मानसिक दृष्टिबाट साइलेन्ट डिभोर्स बुझ्दा पुरुष महिला ऊर्जा र मानसिकताका फरक पक्ष स्पष्ट हुन्छन्। इडा स्त्री ऊर्जा, भावना, सम्बन्ध, अपनत्व र संवेदनशीलता सम्बन्धित छ। महिलाले आफ्ना पीडा, अपेक्षा र भावनात्मक आवश्यकताहरू व्यक्त गर्दा यो ऊर्जा सक्रिय हुन्छ। पिङ्गला पुरुष ऊर्जा, क्रिया, तर्क, समाधान र जिम्मेवारी सम्बन्धित छ। पुरुष समस्यालाई व्यवहारिक दृष्टिले हेर्छन् र समाधान खोज्न केन्द्रित हुन्छन्। जब इडा र पिङ्गला दुवै सन्तुलनमा आउँछन्, पुरुष महिला ऊर्जा, भावना र तर्क मिलेर स्वस्थ र दीर्घकालीन दाम्पत्य निर्माण हुन्छ। अन्तिम सत्य, पुरुष समाधान खोज्छ, महिला समझदारी खोज्छ। दुवै भेटिए सम्बन्ध बाँच्छ। यस अर्थमा केवल शब्द र मौनको तालमेल, सुन्ने क्षमता र भावनात्मक स्वीकृतिले साइलेन्ट डिभोर्स रोक्न सकिन्छ र सम्बन्ध बलियो रहन्छ। सबभन्दा पहिले बिगार्ने शब्दहरू जस्ता तिमी सधैँ यस्तै गर्छौ, तिमी कहिल्यै सुध्रिएन, तिमी नै गलत हो, तिमी मलाई बुझ्दै बुझ्दैनौ जस्ता वाक्यहरूले तुरन्त आत्मरक्षा र झगडा निम्त्याउँछ। उदाहरणका लागि यदि महिला आफ्नो असन्तोष व्यक्त गर्दा पुरुषले तिमी सधैँ रिसाउँछे भन्छ भने महिलाले आफ्नो पीडा अस्वीकार भएको महसुस गर्छिन् र पुरुषले पनि टाढा हुने प्रवृत्ति बढाउँछ। यस्ता शब्दले दुवै पक्षलाई आलोचना, आक्रोश र मौन अपनाउने स्थितितर्फ धकेल्छ। त्यसै जोड्ने शब्दहरू प्रयोग गर्दा सम्बन्धमा समझदारी र भावनात्मक नजिकोपन फर्काउन सकिन्छ। पुरुषले म बुझ्न चाहन्छु वा म अहिले समाधान होइन केवल सुन्छु भन्ने वाक्य प्रयोग गर्दा पत्नीले आफ्नो भावना स्वीकारिएको महसुस गर्छ। उदाहरणका लागि पत्नीले आफ्नो काममा तनाव व्यक्त गर्दा पुरुषले तिमीलाई यस्तो लाग्नु स्वाभाविक हो भन्ने यो वाक्यले महिला भावनात्मक रूपमा सुरक्षित महसुस गर्छिन् र दुवैबीच खुल्ला संवादको बाटो खुल्छ। महिलाले पनि आफ्नो भावना व्यक्त गर्दा दोष होइन, अनुभूति बोल्ने शैली अपनाउनु जरुरी छ। उदाहरणको लागि म दोष लगाउनु होइन, भावना भन्न खोज्दैछु वा अहिले सुने पुग्छ भन्ने वाक्य प्रयोग गर्दा पुरुषले दबाव वा आलोचना महसुस गर्दैन। यस्तो संवादले पुरुषलाई प्रतिक्रियामा चुप लाग्न बाध्य पार्दैन, बरु सुन्ने र समझदारी अपनाउने अवसर दिन्छ। यस प्रकार सही शब्द चयन र शैलीले साइलेन्ट डिभोर्स रोक्ने, आपसी समझदारी बढाउने र सम्बन्धलाई दीर्घकालीन रूपमा मजबुत बनाउने काम गर्छ। झगडा नबढ्ने 5 नियम। पहिलो नियम अनुसार समय छानेर बोल्नु जरुरी छ। थाकेको वा रिसाएको समयमा बोलेर समस्या उठाउँदा भावनात्मक प्रतिक्रिया अत्यधिक हुने सम्भावना हुन्छ। दोस्रो, एउटा विषयमा केन्द्रित हुनु। पुराना विवाद र गल्तीहरू पुनः पुनः उठाउनुबाट टाढा रहन प्रेरित गर्छ, जसले अहिलेको संवादलाई असर गर्दैन। तेस्रो नियम, आवाज होइन शब्द बदल्ने। दुवै पक्षले आक्रोश वा चर्को प्रतिक्रिया नदेखाई समस्या सान्त्वनापूर्वक राख्न सहयोग गर्छ। यदि आवाज बढ्छ भने छोटो ब्रेक 5 मिनट लिनु लाभदायक हुन्छ। चौथो नियम, समाधान तुरन्त नखोज्ने। पहिले भावना स्वीकार गर्नु महत्त्वपूर्ण हुन्छ, किनकि पुरुष महिला दुवै भावनात्मक अनुभूति व्यक्त गर्न चाहन्छन्। अन्तिम नियम, जित हार होइन, सम्बन्ध प्राथमिकता। यसले देखाउँछ कि सही साबित हुनुभन्दा सम्बन्ध जोगाउनु ठुलो हो। यसले दम्पतिबीच समझदारी र विश्वास कायम राख्छ। यी 5 नियम अपनाउँदा झगडा कम हुन्छ, संवाद प्रभावकारी हुन्छ र साइलेन्ट डिभोर्सको अवस्था रोक्न सकिन्छ। साइलेन्ट डिभोर्स रोक्ने 7 दिने सरल योजना। दम्पतिबीच संवाद, समझदारी र भावनात्मक नजिकपन फर्काउन लक्षित छ। दिन 1, मौन तोड्ने। पहिलो दिन छोटो समय 10 मिनट फोन बन्द गरेर केवल एउटै प्रश्न सोध्नुहोस्, आज तिमीलाई के गाह्रो भयो? यसले खुल्ला संवादको सुरुवात गर्छ र दुवै पक्षलाई एकअर्काको भावना सुन्ने अवसर दिन्छ। दोस्रो दिन, दोष बिना भावना। कुरा गर्दा दोष वा आरोप लगाउनुभन्दा आफ्नो अनुभूति व्यक्त गर्नु महत्त्वपूर्ण हुन्छ। उदाहरणको लागि, तिमीले यस्तो गर्यौ भन्दा म यस्तो महसुस गर्छु भन्ने वाक्य प्रयोग गर्दा सम्बन्धमा प्रतिरोध कम हुन्छ र भावना स्वीकारिन्छ। तेस्रो दिन, कृतज्ञता। साना कुरामा पनि एक अर्कालाई धन्यवाद भन्नु, जस्तै आज खाना बनाउनु भएकोमा धन्यवाद, सकारात्मक ऊर्जा बढाउँछन्। चौथो दिन, सम्झना पुनर्जीवित। साझा सम्झनाहरू, फोटो, यात्रा, सङ्घर्ष, राम्रा राम्रा कुराहरू साथ सम्झाउँदा भावनात्मक नजिकपन बढ्छ। मनपर्ने गीतहरू सुन्ने, दुवैले मनपर्ने। त्यस पाँचौँ दिन, सानो साथ, सँगै हिँडडुल, चिया वा पूजा ध्यान गर्दा समय र अनुभव साझा हुन्छ। सँगै आरती गर्ने, सँगै प्रार्थना गर्ने, सँगै पूजा गर्ने। छैठौँ दिन, सीमा र अपेक्षा। व्यक्तिगत आवश्यकता र दिन सकिने योगदान स्पष्ट तर नम्र रूपमा भन्ने, झर्केर नबोल्ने, जस्तै मलाई यो चाहिन्छ, म यो दिन सक्छु। यसले दुवै पक्षलाई स्पष्ट दिन्छ। सातौँ दिन, पुनः प्रतिज्ञा गर्ने। अन्तिम दिन दुवैले प्रयास गर्नेछ भन्दै निरन्तर सुधारको बाचा गर्ने। पूर्णता नभए पनि सम्बन्धमा सकारात्मक प्रतिबद्धता देखाउँछ। यस 7 दिने अभ्यासले मौन घटाउँछ, भावनात्मक दूरी कम गर्छ र दम्पतिबीच संवाद र समझदारी पुनर्जीवित गर्छ। यौगिक सूत्र, छोटो तर गहिरो। अहिंसा, शब्द र मौन दुवैमा योगको अहिंसा केवल नबोल्दा मात्र होइन, कसरी बोलिन्छ र कहिले चुप लागिन्छ दुवैमा लागू हुन्छ। कट्टु शब्दले जति चोट पुर्याउँछ, अर्थपूर्ण समयमा गरिएको मौनले पनि त्यति नै घाउ दिन सक्छ। त्यसै संवाद होस् वा मौन, दुवै करुणामय हुनुपर्छ। सन्तोष, तुलना त्याग। अरूको सम्बन्धसँग तुलना गर्दा असन्तोष बढ्छ, आफ्नै सम्बन्धको मूल्य घट्छ। सन्तोष भनेको कमी नदेख्नु होइन, भएको सम्बन्धलाई स्वीकार गर्दै त्यसमा सुधार गर्ने चेतना हो। तुलना त्याग्दा अपेक्षा यथार्थपरक बन्छ। स्वाध्याय, मेरो भाग के हो? यौगिक स्वाध्यायले दोष खोज्न बाहिर होइन, उत्तर खोज्न भित्र फर्काउँछ। झगडामा उसले के गर्यो भन्दा मैले के सिक्नुपर्छ भन्ने प्रश्नले सम्बन्ध रूपान्तरणतर्फ जान्छ। प्राण सन्तुलन, मन सन्तुलन। श्वास प्रश्वास असन्तुलित हुँदा मन आवेगमा जान्छ, शब्द कठोर हुन्छ। प्राण सन्तुलित हुँदा मन शान्त हुन्छ र संवाद स्वाभाविक रूपमा स्वस्थ बन्छ। अन्तिम वाक्य, साइलेन्ट डिभोर्स एकै दिन बन्द हुँदैन, तर एक दिन बोलेर सुरु हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।